ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल जेष्ठ 7 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल जेष्ठ 7 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 मे 21 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वचलात्व नवमी तिथि बिहान 6:07 रहनेछ। त्यसपछि दशमी तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र बिहान 11:02, त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। हर्षण योग अपराह्न 5:28, त्यसपछि वज्र योग रहनेछ। कौलवकरण बिहान 6:07, त्यसपछि तैतिलकरण अपराह्न 5:25, अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर, आज सिंह राशिमा चन्द्रमा 4:53 साँझको समय र त्यसपछि कन्या राशिमा चन्द्रमा हुनेछ। वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि साँझ 4:53 सिंह राशि, त्यसपछि कन्या राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:14, सूर्यास्त साँझ 6:48 हुनेछ। आजको व्रत चाडपर्वहरूमा रुद्री अग्नि जुरेको दिन र व्रतबन्धको मुहूर्त जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 10:19 दिउँसो 12:01 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:26 दिउँसो 5:08 रहनेछ। गुलिककाल बिहान 6:55 बिहान 8:37 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:13 बिहान 6:55 रहनेछ। अमृत बार बेला बिहान 8:37 बिहान 10:19 रहनेछ। शुभ बार बेला दिउँसो 12:01 दिउँसो 1:43 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज राम्रो मान्छेको सङ्गतले राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो। चन्द्रमाले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ भने तपाईँको बौद्धिकपन र चलाखीपनले गर्दाखेरि कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय रहेको छ। आज बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज अवसरहरूमा अगाडि बढ्न सक्ने, दिगो काममा जग बसाउने अवसर प्राप्त हुन सक्ने दिन पनि रहेको छ भने तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्छ। सफलता हासिल गर्न समयसँगै आफ्नो विचारहरूलाई परिवर्तन गर्दै बढ्नु राम्रो हुनेछ। बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक हो। नयाँ लगानीका लागि दिन राम्रो रहेको छ। आज र पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। साँझ बिहान मेहनत गर्दै बढ्नुहोला। आज पारिवारिक जीवनमा सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सन्तान खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ भने प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ। शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने दिन पनि रहेको छ भने रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने दिन पनि हो। आज रमाइलो गर्ने क्रममा सामान्य खर्चहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने छ भने साँझको समयपछि थोरै रिस आवेगहरू बढ्न सक्छ। चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ। स्वास्थ्य पक्ष भने तपाईँको अनुकूल नै बन्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृष राशिका लागि श्रमिक वर्ग हुनुहुन्छ भने गर्दै गरेको काम कार्यमा तपाईलाई मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। अलि बढी परिश्रम खर्चिनुपर्ने दिन हो। चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्य वा व्यावसायिक कुराहरूमा कुनै पनि कुरामा हतारमा निर्णय नगर्नुहोला। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। यो कुरामा ध्यान दिनुपर्ने छ भने कार्य जिम्मेवारी बढ्न सक्ने, तनावहरू दोहोरिन सक्ने दिन हो। नजिकको मान्छेहरूबाट धोका आउन सक्छ। सजग रहेर बढ्नुपर्ने छ भने चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। आज विगतका उद्यमबाट प्राप्त सफलताले तपाईको आत्मविश्वास भने केही रहन सक्ने दिन रहेको छ। शत्रु वृद्धि हुन सक्छन्। शत्रुबाट सजग रहेर बढ्नुपर्ने छ भने ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन। गर्दै आएको व्यापार व्यवसायमा साँझ बिहान मेहनत गरेर बढ्नुहोला। नेपालको परिवेशमा यसै पनि लकडाउनको समय रहेको छ। कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्ने छ भने आज गएको धनहरू फिर्ता नहुन सक्छ। यो कुरामा सजग रहनुपर्नेछ। प्रेम जीवनमा एकअर्कामा अनबनको भावनाहरू आइपर्न सक्छ। त्यो कुरामा सजग रहनुपर्नेछ भने पारिवारिक जीवनमा केही अशान्तिपूर्ण वातावरणहरू बन्न सक्छ। परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। अध्ययनमा स्थिरतामा कमी आउन सक्ने समय रहेको छ। स्वास्थ्यमा मानसिक पीडाहरू रहन सक्छ र पनि साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको जीवनमा क्रमशः सुधार हुने देखिन्छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मिथुन राशि हुने महानुभावहरूका लागि आज शक्ति, साहस, पराक्रम बढ्न सक्ने दिन रहेको छ। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन अनुकूल रहन सक्छ। आज श्रमिक वर्गहरूका लागि मेहनत र भाग्यले साथ दिन सक्ने समय हो। काम कार्यको पक्ष सकारात्मक रहन सक्छ। उचित मूल्याङ्कन हुन सक्ने दिन हो। काम कार्यमा सहकर्मी र इष्टमित्रहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आज केही दिगो योजनाहरूमा अगाडि बढ्न सकिन्छ। सहयोगीबाट राम्रो साथ दिनाले चिताएका केही कार्य भने सम्पादन हुन सक्छन्। आज प्रतिस्पर्धीहरू पछि पर्न सक्ने दिन पनि रहेको छ भने कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने परिश्रम केही रहन सक्छ र पनि उपलब्धि राम्रो नै हुन सक्ने दिन हो। आज राजनीति जिम्मेवारीहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने उच्च मूल्याङ्कन हुन सक्ने दिन हो भने मन प्रस्फुलित रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा आर्थिक आय स्रोत बढ्न सक्ने दिन हो। केही फाइदा उठाउन सकिन्छ। आर्थिक आयमा वृद्धि हुन सक्ने दिन हो र पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। तपाईले साँझ बिहान मेहनत गर्दै बढ्नुपर्ने समय छ। आज गरेका सही कार्यहरूले तपाईको जीवनमा केही परिवर्तन ल्याउन सक्ने दिन हो भने पारिवारिक बीच व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय छ। पढाइमा विद्यार्थी वर्गहरूका लागि लगनशीलतापन बढ्न सक्ने दिन हो भने तपाईको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छ। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा खानपिन आहार विहारमा भने तपाईले ध्यान दिनुपर्ने समय छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कर्कट राशिका लागि समय लाभदायी नै देखिन्छ। आज तपाईका रोकिएका कामहरू बन्न सक्ने, नयाँ कार्यहरू प्रारम्भ गर्न सक्ने दिन हो भने श्रमिक वर्गहरूले अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू सफल बनाउन सक्ने दिन रहेको छ। चन्द्रमाले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ। बोलीको प्रभावले गर्दाखेरि कामहरू बनाउन सक्ने दिन हो भने राम्रो कामको लेखाजोखा हुन सक्छ। काम कार्यमा जस प्राप्त हुन सक्ने दिन रहेको छ। महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्छन्। आज केही महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने दिन हो भने व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो छ। ऋण लेनदेनको कार्यमा सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। राम्रो मान्छेको सङ्गतले धनको राम्रो ठाउँमा लगानी हुन सक्ने दिन हो। आर्थिक आय आर्जन पक्ष राम्रो रहनेछ र पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। तपाईँले मेहनत साँझ बिहान गर्दै जानुभएमा केही आय इन्कम पनि हुन सक्ने दिन हो।
प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्न सक्ने दिन रहेको छ। आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धहरूमा सुधारपनको महसुस गर्न सक्ने, राम्रो हुन सक्ने दिन हो। सदा आचरणले तपाईँ आफैमा आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो भने तपाईँको आफ्नो मायामा जीवनका कठिनाइहरू बिर्सिन सक्ने दिन हो। अध्ययन अध्यापन पक्षहरू सकारात्मक रहनेछ भने साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि तपाईँका लागि स्वास्थ्य पक्ष अनुकूल नै बन्नेछ। जोस जाँगर बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज कार्यहरू सम्पादन हुन सक्ने, तपाईँको प्रशंसकहरू बढ्न सक्ने दिन हो। आज ठुला व्यक्तिको साथ सहयोगले काम कार्यमा थप हौसला मिल्दै अगाडि बढ्न सक्ने समय छ। चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। श्रमिक वर्गहरूका लागि, कामदार वर्गहरूका लागि आज काम कार्यको पक्षमा भएका तनावहरू हटेर जान सक्ने, मानसिक तनावमा कमी आउने र कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईलाई भौतिक स्रोत साधनको सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय छ। वैदेशिक काम कार्यको क्षेत्रमा पनि खुसी मिल्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने समय पनि रहेको छ भने आज राजनीति, सामाजिक जीवनहरू सकारात्मक रहनेछ। धार्मिक कार्यमा प्रगति र सम्मानको योग रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्न राम्रो हो। कारोबार मिलाउनका लागि दिन राम्रो रहेको छ र पनि नेपालको परिवेशमा लकडाउनको समय छ। तपाईँले साँझ बिहान मेहनत गर्दै बढ्नुहोला। पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर प्राप्त हुने दिन रहेको छ। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। प्रेम सम्बन्धमा निकटपन घुमफिर पनि हुन सक्ने दिन रहेको छ भने आज शिक्षार्थी वर्गहरूको लागि ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्ने समय रहेको छ। अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। जीवनशैली आज केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। अपच खानेकुराहरूमा सामान्य ध्यान दिनुहोस्। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि तपाईँका लागि पारिवारिक जीवनहरू सकारात्मक नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कन्या राशिका लागि आज तपाईँ श्रमिक वर्ग हुनुहुन्छ भने काम कार्यको पक्षमा अलि बढी दौडधुप हुन सक्ने समय रहेको छ। आज तपाईँको मानसिक अस्थिरतापन वा शारीरिक आलसीपनले गर्दाखेरि काम कार्यको पक्षमा योजना अनुसार अगाडि बढ्न गाह्रो हुन सक्ने दिन हो भने गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्नुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा नराम्रो मान्छेको सङ्गतले काम कार्यमा हानि पुग्न सक्छ, त्यो कुरामा सजग रहनुपर्नेछ। तपाईँको मनमा यसै नैराश्य भाव बढ्न सक्छ, यसै डर त्रास हुनाले बन्न लागेका कामहरू बिग्रिन सक्छन् कि त्यो कुरामा सजग रहनुहोस्। अरूको छिट्टो विश्वास नगर्नुहोला, धोका हुन सक्छ, नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। काम कार्यमा जस पाएर अगाडि बढ्न गाह्रो समय छ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्न त्यति राम्रो छैन। आर्थिक कारोबारहरूमा ऋण लेनदेनमा ध्यान दिनुपर्नेछ। यसै पनि लकडाउनको समय छ, साँझ बिहान मेहनत गर्दै बढ्नुहोला। आर्थिक केही सुधार भए पनि खर्च बढ्न सक्ने समय हो। आज तपाईँको बहुमूल्य कुनै पनि वस्तुहरू हराउन सक्ने समय छ। आफ्नो सामानको सुरक्षाका साथ बढ्नुहोला। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा अबुझपनको समस्याहरू देखिन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ। प्रेम सम्बन्धबाट जानी जानी दुःख हट हुन सक्ने दिन पनि हो भने शिक्षा क्षेत्र तपाईँको कमजोर बन्न सक्छ। तपाईँले लगनशीलताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आज सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने चोटपटकमा ख्याल गर्नुपर्नेछ। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा यी सबै पक्षमा केही सुधार हुँदै जान सक्ने दिन हो। आजका लागि समग्रमा तपाईँका लागि साँझको समयपछि राम्रो छ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। तुला राशिका लागि आज तपाईका रोकिएका कामहरू सम्पादन गर्न केही सहज वातावरण बन्न सक्ने दिन हो। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्छन्। श्रमको उचित मूल्य पाउन सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज सकारात्मक देखिन्छ। राजनीतिक जीवनमा आज उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रका काम कार्य सफल रहन सक्ने र आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने दिन हो भने आज श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्छ। आज साथीभाइबाट सहकर्मीबाट साथ सहयोग मिल्नाले केही नयाँ कार्यको थालनी हुन सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा भने धनको उचित क्षेत्रमा लगानी गर्न सक्ने दिन रहेको छ। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार पुर्याउनु पर्नेछ। यसै पनि लकडाउनको समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन हो। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्न सक्छ। पारिवारिक जीवन सकारात्मक बन्नेछ भने तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। तपाईँको प्रेम र वैवाहिक सम्बन्धका लागि समय दिनु आवश्यक देखिन्छ भने अध्ययन पक्ष सकारात्मक रहेको छ। स्वस्थ खानपानका लागि सामान्य ध्यान दिएर बढ्नुपर्नेछ, किनभने साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको जीवनमा केही अनावश्यक झन्झट आइपर्न सक्छ। खानपिन आहार विहारमा ध्यान दिनुपर्छ। स्वास्थ्यमा पनि असर पुग्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 2 रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। आर्थिक आयको पक्ष पनि केही सकारात्मक रहन सक्छ। श्रमिक वर्गहरूको लागि सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। तपाईँको पाएको जिम्मेवारीहरू समयमै समापन गर्न सक्ने दिन रहेको छ। तपाईँ आफैमा कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने दिन हो। नयाँ कार्यक्षेत्रका लागि अवसर जुट्न सक्छ। कार्यमा वा सामाजिक जीवनमा राम्रो काम भन्नाले प्रशंसनीय पात्र बन्न सक्ने दिन हो भने शुभचिन्तकहरूबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन रहेको छ। आज अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो। दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सकिन्छ। प्रतीक्षाको फल राम्रो आउनाले उत्साहित बन्न सक्ने दिन पनि रहेको छ। चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै देखिन्छ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि मध्यम दिन रहनेछ भने लकडाउनको समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नु राम्रो हुनेछ। आज नयाँ केही उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन पनि रहेको छ। घरमा चाहिने वा तपाईँलाई चाहिने केही उपभोग्य वस्तुहरू जोड्न दिन राम्रो हो। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएर बढ्नुहुन्छ भने पारिवारिक जीवनमा नजिकपन, आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। आफ्नो प्रेमीलाई समय दिने प्रयास गर्दा प्रेम र वैवाहिक सम्बन्ध पनि राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्यले साथ दिन सक्ने दिन हो। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि तपाईँका लागि सबै क्षेत्र सकारात्मक नै रहेको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। धनु राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ, सरकारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ, नोकरी काम कार्य गर्नुहुन्छ भने केही लाभ उठाउन सक्ने समय हो। तपाईँ आफै जीवनप्रति सचेत र कार्यमा स्थिर भएर अडिग भएर बढ्न सक्ने दिन हो। कार्यहरू सम्पादन शीघ्र रूपमा हुनेछ भने मनमा सद्विचार, नयाँ परियोजनाहरू बुन्न सक्ने समय छ। काम कार्यको क्षेत्रमा भएका अब्जसहरू हटेर जान सक्ने दिन हो। तारिफ योग्य काम गर्दै अरूको उपकार गर्न सक्ने समय छ। राम्रो काम बन्नाले आत्मसम्मानमा वृद्धि भएको महसुस गर्न सक्ने समय छ। परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने आध्यात्मिक जीवन पक्ष सुखद बन्नेछ भने सामाजिक जिम्मेवारीहरू वहन गर्दै बढ्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कारोबार चल्न सक्ने दिन रहेको छ। व्यवसायबाट आय आम्दानी पक्ष राम्रो नै हुन सक्ने दिन हो र पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। साँझ बिहान समय मिलेसम्म तपाईँले मेहनत गर्दै बढ्दा दैनिकी आय केही राम्रो हुन सक्छ। आज लगानी गर्न उपयुक्त दिन रहनेछ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईको तनावहरू कम गर्न सक्ने, केही खुसी प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने र खुसी प्राप्त गर्न सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि आज गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि तपाईँका लागि अनुकूल नै बन्नेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मकर राशिका लागि आज श्रमिक वर्गहरूका लागि समयप्रति सचेत नहुँदा र अवसरहरूलाई पहिचान गर्न नसक्दा अवसरहरू गुम्न सक्ने दिन हो। सानातिना घरायसी काम कार्यको क्षेत्रमा पनि तपाईँको समय व्यतीत हुन सक्छ। तपाईँको योजना अनुसारका कार्यहरू असफल बन्न सक्छन्। आज दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय छ। चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँको कुनै पनि पुराना घटनाहरूले गर्दा मनलाई विचलित गराउन सक्छ। काम कार्यमा ढिला सुस्ती हुन सक्छन्। दोहोर्याएर गरेको काम कार्यबाट केही सफलता मिल्न सक्ने दिन हो। धेरै महत्त्वाकांक्षी योजनाहरूमा नलाग्नुहोला। गर्दै गरेको काम कार्यको पक्षमा समय मिलेसम्म तपाईँले मेहनत गर्दै बढ्नुपर्ने छ भने अनुसन्धानको क्षेत्रहरूमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ, त्यति राम्रो छैन, त्यो कुरामा सजग रहनुहोला। कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्नेछ। आज तपाईँको सानो गल्तीले केही नराम्रो परिणामहरूमा फस्नुपर्ने हो कि त्यस्तो समय रहेको छ। यसै पनि लकडाउनको समय रहेको छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। खर्च अत्यधिक बढ्न सक्छ, खर्चमा कन्ट्रोल गर्नुपर्नेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने सावधानी रहनुपर्नेछ। परिस्थिति यसै पनि नराम्रो छ। परिवार घर गृहस्थ जीवनमा एकअर्कामा अब्जसको भावनाहरू सिर्जना हुन सक्छन्। पारिवारिक जीवनमा सुमधुर सम्बन्ध बनाउने कोसिस गर्नुहोस्। प्रेम सम्बन्धलाई पनि मिलाएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने शिक्षार्थी वर्गहरूको लागि अध्ययनमा स्थिर नहुन सक्छ। स्वास्थ्यमा सवारी साधनहरू चलाउँदै गर्दा होसियार रहनुपर्ने दिन हो। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दा सबै क्षेत्रमा केही सुधारको महसुस गर्दै जान सक्ने समय छ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने श्रम अनुसारको मूल्य प्राप्त गर्न सक्ने दिन हो। गर्दै गरेका काम कार्यको क्षेत्र राम्रो रहनेछ। वैदेशिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यमा सफलता मिल्न सक्ने र आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने दिन हो। जीवन परिवर्तनका लागि केही नयाँ योजनाहरूमा बढ्न सक्ने दिन रहेको छ। नयाँ कार्ययोजना, आर्थिक योजनाहरू बन्न सक्छन्। व्यापार व्यवसायको क्षेत्र आज व्यावसायिक कार्यहरू राम्रो रहन सक्ने दिन हो। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो रहेको छ। गरेको लगानीबाट मुनाफा हुन सक्छ र पनि घरायसी काम र भोगविलासका कुरामा सामान्य खर्चहरूमा तपाईँले ध्यान दिनुपर्ने छ भने व्यापार व्यवसायको क्षेत्रमा विशेष उपलब्धिका लागि लकडाउनको समय रहेको छ। साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ। पारिवारिक साथको सही सदुपयोग गर्नु आवश्यक देखिन्छ र लाभदायी पनि हुनेछ। सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा केही कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। दिनचर्या आज रमाइलो बन्न र बनाउन सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज प्रतीक्षा गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। रचनात्मक र खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर प्राप्त हुन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि आज घरायसी काम कार्यको पक्ष राम्रो हुन सक्ने, परिवारका सदस्यहरूलाई खुसी राख्न सक्ने, आफू पनि खुसी रहन सक्ने दिन हो। स्वास्थ्य पक्षमा साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा सजग रहनुपर्नेछ। शुभ अङ्क 7, शुभ रङ कालो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिको लागि आज निर्णय क्षमतामा वृद्धि हुन सक्ने, शक्ति साहस बढ्न सक्ने दिन हो भने प्रशंसनीय कामले सामाजिक जीवन सकारात्मक बन्नेछ। आज श्रमिक वर्गहरूका लागि स्वास्थ्यले पनि साथ दिन सक्ने, काम कार्यमा सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। आज अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो र पनि अवसरहरूका लागि भने चुनौतीको केही सामना गर्नुपर्ने दिन पनि बन्न सक्छ। कृषि पशुधनको क्षेत्र सकारात्मक रहेको छ। राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने दिन हो भने आज कामले केही दिगो फाइदा हुन सक्ने समय रहेको छ। कार्य सिलसिलामा सामान्य यात्रा पनि बन्न सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि सामान्य चुनौती देखिए पनि प्रतिफल मिल्न सक्ने समय हो र पनि नेपालको परिवेशमा चाहिँ लकडाउनको समय छ। साँझ बिहान तपाईँले समय मिलेसम्म अगाडि बढ्ने कोसिस गर्नुहोस्। रिस आवेगहरूलाई आज कन्ट्रोल गर्नुपर्नेछ। रिस आवेगले कार्य हानि नोक्सानी पुग्न सक्छ। वाद विवाद झैझगडा झमेलाहरूमा फस्नु त्यति राम्रो हुँदैन। आज प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन हो। पारिवारिक जीवनमा केही सुख शान्ति मिल्न सक्ने दिन रहेको छ। व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने दिन हो। तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले कठिनाइहरू बिर्सिन सक्ने समय छ। शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल बन्दै अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्ष पनि सुधारोन्मुख देखिन्छ र साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि अझ राम्रो हुन सक्ने, मन शान्त रहन सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि पनि खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।